Hello everyone, welcome to our YouTube channel Gharmai Tuition. यो च्यानलमा हामी grade 12 mathematics NAB step by step concept clear हुने गरी पढाउँछौँ। चाहे क्यालकुलस होस्, ट्रिगोनोमेट्री होस्, या अरू कुनै च्याप्टर वा बोर्ड एक्जामिनेसन प्रिपरेसनको लागि सबै कुराहरू सिम्पल मेथडबाट सिकाउँछौँ। If you want to score good marks and understand math deeply, this channel is for you. Let's start our today video. आजको भिडियोमा हामी ग्रेड 12 को एन्टी डेरिभेटिभको केही क्वेसनहरू गर्नेछौँ ओल्ड is गोल्डबाट। योभन्दा लास्ट भिडियोमा हामीले क्वेसन नम्बर 22 गरेको थियो। यदि हेर्नुभएको छैन भने डिस्क्रिप्सन बक्स अथवा माथि आइरहेको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। र अब सुरु गरौँ आजको भिडियो। क्वेसन नम्बर 23। क्वेसन 23 को नम्बर ए मा छ evaluate integration of dx upon 2x minus 1 root 4x minus 3। यो पनि कसरी गर्छौँ? यो जुन यो 4x minus 3 छ यसलाई हामी सपोज गर्छौँ let y equal to root 4x minus 3। अब स्क्वायरिङ बोथ साइड गर्छौँ, त्यो गर्दाखेरि के हुन्छ y square equal to 4x minus 3 हुन्छ। यो रुट कटिन्छ। अब दुवैतिर हामी के गर्छौँ डिफ्रेन्सिएट गर्छौँ। त्यो गर्दा के हुन्छ derivative of y square by dx equal to derivative of 4x minus 3 upon dx। अब यसको डेरिभेटिभ हुन्छ 2y dy by dx। कसरी भयो according to power law d square by dx छ। यो भनेको यसमा y को रेस्पेक्टमै गर्नुपर्छ, dy छ यहाँ dy राख्ने भने dy नै राख्नु पर्यो अपन dx। यसको डेरिभेटिभ हुन्छ 2y अनि यो dy by dx भयो। यसै गरी यो 4x को डेरिभेटिभ 4 हुन्छ, 3 भनेको कन्स्ट्यान्ट, त्यो 0 भइहाल्यो, यहाँ 4 मात्रै भयो। यसलाई क्रस मल्टिप्लाई गऱ्यो भने 2y dy equal to के हुन्छ 4, यो dx उता जान्छ 4dx हुन्छ। अब हामीलाई यहाँ के को चाहिएको, हामीलाई चाहिएको dx वाला मात्रै हो। स्टिल dx भनेको कति हुन्छ, यो 4 लाई यता ल्याउँछु, यो 4 आउँछ यता, भनेपछि 2y dy by 4 भयो। अब यसपछि 2 1 2, 2 2 4, यो कट्यो, भनेपछि y upon 2 dy हुन्छ dx को भ्यालु। अब यसपछि integration of dx by root 2x minus 1 root 4x minus 3 छ, dx मा कति रहेछ y by 2 dy भयो। अब 2 को 2, अब x भने के छ हेर्नु त यहाँबाट y square equal to 4x minus 3 छ, y square equal to 4x minus 3, यो minus 3 यसलाई के हुन्छ plus 3, भनेपछि y square plus 3 equal to 4x। अब यहाँबाट x को भ्यालु निकाल्नु पर्यो, यो 4 पनि तपाईँको के हुन्छ यो डिभाइड हुन्छ, भनेपछि y square by 3 upon 4 equal to x। अब यहाँनिर यो x को ठाउँमा के राख्छौँ y square plus 3 upon 4, यो माइनस 1 जस्तै यो root 4x minus 3 भनेको के रहेछ, 3 भनेको के रहेछ y रहेछ। भनेपछि अब यसलाई सल्भ गर्दैछौँ integration of y by 2 dy। अब यसलाई सल्भ गरौँ, यो 2 1 2 2 2 4 भनेपछि कति हुन्छ y square by 3 upon 2 minus 1, यो y छँदैछ बाहिरको, फेरि integration of y by 2 dy, यहाँ त्यसपछि यसको एलसिएम लिन्छ, यसको के भने 1 छ, 2 र 1 को एलसिएम भनेको 2 हुन्छ, यो 2 ले 2 लाई कसरी 1 चोटि 1 into y square plus 3 भनेको y square plus 3 नै हुन्छ, माइनस यहाँ के भने 1, 1 ले 2 लाई कति जान्छ 2 चोटि, 2 इन्टु 1 भनेको 2 भयो, अनि यहाँ y भयो माथि। त्यसपछि इन्टिग्रेसन अफ डी, अब यहाँबाट के हुन्छ भने यो y र यो y कट्यो, यो 2 र यो 2 पनि काटियो, भनेपछि के बाँकी हुन्छ माथि dy बाँकी भयो, तलपट्टि के रहेछ y square 3 minus 2 भनेको 1, integration of dy by y square plus 1। अब हाम्रो एउटा फर्मुला छ dx by x square plus a square भनेको के हुन्छ tan inverse, यसको इन्टिग्रेसनको फर्मुला हामीले अलरेडी हेरिसक्यो। So integration of dx by x square plus a square, यसको फर्मुला हुन्छ 1 by a tan inverse x by a plus c। त्यसैले अब यसको यहाँ के हुने भयो अब dy by y square plus 1, यहाँ y जस्तो यहाँ x भइहाल्यो, x square जस्तो यहाँ y square भयो, a square जस्तो यहाँ 1 भइहाल्यो, भनेपछि 1 upon a भनेको 1 भइहाल्यो, tan inverse x भनेको के छ y भइहाल्यो, upon a भनेको 1 plus c, 1 by 1 भनेको 1 नै भइहाल्यो, यो भनेको कति हुन्छ tan inverse y by 1 भनेको y plus c, tan inverse y plus c भयो। अब यहाँ y भनेको के मान्ने छ हामीले, y भनेको के हो root 4x minus 3 हो, त्यसैले यसलाई हामी रिप्लेस गर्छौँ, भ्यालु y को भ्यालु के गर्छौँ रिप्लेस गर्छौँ, त्यो भनेको कति हुन्छ tan inverse y भनेको root 4x minus 3 plus c हुन्छ। यस हिसाबले हामीले यसको एन्सर निकाल्न सक्छौँ। ल त्यसै गरी नम्बर बी तिर जाउँ। नम्बर बी मा छ integration of dx by 4x square minus 9, यसको इन्टिग्रेसन हुन्छ इन्टिग्रेसन अफ dx by यो 4x square के लेख्छु 2x whole square minus यसलाई हामी के लेख्छौँ 3 को स्क्वायर, भनेपछि यो पनि फर्मुला गर्छ integration of dx by x square minus a square, यसको फर्मुला हुन्छ 1 by 2a log x minus a by x plus a plus c हुन्छ। अब यहाँ भने 2a, a जस्तो यहाँ के छ 3 छ, भनेपछि 1 by 2 into 3 log 2x minus 3 by 2x plus 3 plus c। अब यहाँ 2x भएको कारणले गर्दाखेरि यहाँ 1 by 2 गर्नु पर्यो, यहाँ 2x भएको कारणले गर्दाखेरि 1 by 2 गर्नु पर्यो, त्यो अनुसार 2 निकाल्यो, त्यो गर्दाखेरि कति आयो यहाँनिर चाहिँ 1 upon 2 into 2 4, 4 into 3 भनेको 12 log 2x minus 3 by 2x plus 3 plus c। अब यो 1 बाई 2 किन भयो एकचोटि यसलाई अर्को तरिकाले पनि गरौँ। कसरी गर्छ भनेपछि let y equal to 2x, यो 2x छ नि, यसलाई हामी सपोज गर्छौँ 2x। अब यसको डेरिभेटिभ निकालौँ, dy by dx भनेको कति हुन्छ? 2 हुन्छ। भनेपछि dy भनेको कति हुन्छ? 2 dx। अब यहाँबाट dx by चाहिएको त्यो भनेको dy by 2 equal to dx हुन्छ। अब इन्टिग्रेसन गरिदिउँ, dx by 2x square minus 3 को स्क्वायर, यो dx भनेको कति हुन्छ? Dy by 2 integration, यो dx भनेको कति छ? 2x भनेको y छ भनेपछि y square plus minus 3 को स्क्वायर, y square minus 3 को स्क्वायर भइहाल्यो। यो 2 भनेको बाहिर निक्लिन्छ भनेपछि 1 बाई 2 भइहाल्यो। Integration of dy by y square minus 3 को स्क्वायर भनेपछि 1 बाई 2 को भने 2 भयो, यो फर्मुला ठ्याक्कै योसँग गयो भनेपछि 1 बाई 2 1 बाई 2 भनेपछि 1 बाई 2 इन्टु 3 हुन्छ लग। अब x minus a भनेको y minus 3 हुन्छ अनि y plus 3 हुन्छ। यसलाई सल्भ गरेको कति हुन्छ? 1 बाई 2 2 जा 4, 4 जा 12 भयो, 12 log y minus 3 y plus 3 भयो। अब y भनेको के हो? 2x हो भनेपछि लग ठ्याक्कै मिल्यो, ठ्याक्कै आयो सेम ठ्याक्कै मिल्यो। भनेपछि यो 1 बाई 2 थप्यो, यो यहाँ 2x भएकोले भनेर 2 बाहिर निकाल्नु पऱ्यो। यदि यहाँ 2 नभएर 1 यस्तो मात्रै भइदिएको भए dx by x square minus 3 square भएको सिधै यो फर्मुला मात्रै जान्थ्यो, तर यहाँनिर 2x भएको कारणले गर्दा यो 2लाई पनि बाहिर निकाल्नु पर्यो। यो यसको यस्तो हामीले क्वेसन पनि सल्भ गर्न सक्छौँ। ल आजको भिडियोमा हामीले यो क्वेसन नम्बर 23 को क्वेसन नम्बर ए र क्वेसन नम्बर बी गर्यो। यदि अझै पनि केही डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। That's all for today video. If you have any question regarding to this question, to this video, please let us know in the comment section, or you can WhatsApp on our number. Thank you for watching our video. Stay tuned to our channel for more upcoming videos. Thank you.